स्वर्गवासी खडानन्द शिवाकोटीजीको स्मृतिमा हामीले यो पुराण आयोजना गर्यौं। श्री भागवत अत्यन्त सज्जन, अत्यन्त शालीन, अत्यन्त प्रभुका भक्त, श्रद्धेय पिता, जसको आत्माको चिर शान्तिको प्रार्थना भगवानसँग हामी प्रतिदिन गरि नै रहेका छौँ। उहाँको आशीर्वादले उहाँका सन्तानहरूमा, परिवारजनमा सधैँ सधैँ खुसहाली होस्, मङ्गल होस् भनेर पनि कामना गरिरहेका छौँ। त्यसरी नै पितृहरू जो स्वर्ग गइसक्नु भएको छ, बृहस्पति, काशीनाथ, मुक्तिनाथ, जगन्नाथ, रामचन्द्र, बलराम, भूमि, जानुका, त्यसरी नै इन्द्रछाया, धनरूपा, जाह्नवा, कौशिला, यी पवित्र आत्माहरूलाई परमात्माले वासस्थान दिनुहोस् भनेर प्रार्थना गर्छौँ। संयोग भनौँ या दैवको लीला भनौँ, उहाँका जो यहाँ कर्ता हुनुहुन्छ, आयोजक परिवारका हुनुहुन्छ, साथै ससुरालीपट्टिका नीलप्रसाद गौरा, विमली, दिल्लीराम, लक्ष्मीमा, कृष्णमाया, यी सबै सबै आत्माहरूको चिर शान्तिको कामना गर्यौं। दैवको लीला विचित्र छ, जानु र आउनु लागि रहन्छ यो धरतीमा, कोही छिट्टै कोही ढिलो होइरहँदो रहेछ। ती श्रद्धेय पितृहरूलाई सम्झिन बाहेक हामीसँग अरू केही छैन। उनीहरूले छोडेर गएका पदचिन्ह छन् हामीसँग, याद छ, स्मृति छ। ती स्मृतिहरूलाई हामीले ताजा राखेका छौँ, आशीर्वादका रूपमा ग्रहण गरेका छौँ। तपाईहरूको जीवन धन्य छ। पिता खडानन्दका सन्तानहरू जो आज तपाईँ यत्रो राम्रो काम गर्दै हुनुहुन्छ, देश विदेशमा यो देशका युवाहरूलाई, युवा जगतलाई आफ्नो देश उन्नतिको लागि जो अञ्जली ओभरसिजको माध्यमबाट तपाईहरूले पठाइरहनु भएको छ, मलाई लाग्छ जो यहाँबाट गएका छन् सबै सफल छन्, राम्रो काम गरेका छन्। ती पितृहरूकै आशीर्वाद हो भन्ने मैले सम्झेको छु, बुझेको छु। र तपाईहरूको जीवन सधैँ सधैँ सुखी होस्, आनन्द होस्, परमात्माले सधैँ सधैँ इच्छा आएको कुरो पुर्याइदिनुहोस् र पितृहरूले आशीर्वाद धेरै धेरै दिनुहोस् भनेर यो मङ्गलमय बिहानीमा प्रार्थना गर्दै म उपस्थित भएको छु, प्रस्तुत हुँदैछु श्री भागवत ज्ञान गङ्गा प्रवाह गर्न। र सम्पूर्ण इष्टमित्र, छरछिमेक सज्जन, यहाँहरूलाई हामीले यो भागवत रूपी गङ्गामा आह्वान गर्यौँ, यहाँहरू आइरहनु भएको छ। अब त्यो क्रम आज भोलि र पर्सि रहनेछ। हामीसँग 3 दिन बाँकी छन्। अब दिन गएको पत्तै हुँदैन, राम्रा दिन छिट्टै जान्छन्, नराम्रा दिन गएको थाहा हुन्छ तर राम्रा दिन बितेको थाहा हुन्न। हामीले हिजो जस्तो लाग्दैछ श्री भागवतजीको आरम्भ गरेको 5 दिन भएछ, अब त थोरै दिन मात्रै बाँकी छन्। यहाँहरू सबैलाई स्वागत छ, शुभ आशीर्वाद छ। आएर आसन ग्रहण गर्नुहुनेछ। आज कृष्ण प्राकट्य महोत्सव, हामीले यो मण्डपलाई वैकुण्ठ जस्तै बनाएका छौँ, स्वर्ग जस्तै बनाएका छौँ, इन्द्रको आसन जस्तै बनाएका छौँ। आज परमात्मा कृष्ण आउने दिन भनेर हामीले स्वागतको लागि हामीले यो व्यवस्था गरेका हौँ। हामी निश्चय पनि परमात्माले हामीलाई यसपल्ट चुन्नुभयो, हामी योग्य थियौँ होला या परमात्माले करुणा गर्नुभएको होला हामीप्रति, जो आज हामी श्री भागवत विज्ञान गङ्गा प्रवाह गरिरहेका छौँ, यहाँहरू सुनिरहनु भएको छ। यो हाम्रा लागि बहुत ठुलो सौभाग्यको विषय हो। पूर्वक परमात्माप्रति कृतज्ञता सभक्ति नमन गर्दै दशम स्कन्धको 90 अध्याय मध्येमा पहिलो अध्यायबाट श्री भागवतको कथा अमृत पान गराउन म उपस्थित छु। मेरो साथमा सङ्गीत परिवार, सङ्गीत टोलीका भाइहरू मिठो धुनका साथ उपस्थित भएका छन्। अब एउटा भजन सुनौ अनि त्यसपछि म प्रस्तुत हुनेछु, भागवतको ज्ञान गङ्गा बगाउनेछु। बालकृष्ण भगवानको।
जय। चढ्न सकौँ कृष्ण चरणमा चन्दन फुल बनी। चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकूँ। परसेवामा लागि निरन्तर, परसेवामा लागि निरन्तर देह यो त्याग्न सकूँ। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फुल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु लीला बनी। चढ्न सकूँ म कृष्ण चरणमा चन्दन फुल बनी। ध्रुव बनो सब मेरा कर्म, दीप बनेर चम्किरहो। ध्रुव बनो सब मेरा कर्म, दीप बनेर चम्किरहो। विष पनि अमृत लिएर, विष पनि अमृत लिएर।
छैनन्, बहुत थोरै दिन मात्रै बाँकी छन्। महाराजा परीक्षित यसरी अति मार्मिक, अति क्रन्दित, अति समवेदित स्वरले बोल्नुभयो शुकदेव स्वामीको अगाडि। एवं निशम्य भृगुनन्दन साधुवादौ वैयासक्यं स भगवान् अथ विष्णुरातौ प्रत्यक्ष कृष्ण चरितौ कलिकल्मषघ्नौ व्याहर्तुमारवत भागवत प्रधान। यो कुरो सुनेपछि गुरुदेव समाधिमा बस्नुभयो, आनन्द विभोर हुनुभयो। मान्छे धेरै आनन्दित भयो भने बोल्न सक्दैन, गदगद हुन्छ, हृदय द्रवित हुन्छ, हृदय बग्छ। शुकदेव स्वामी पनि चुपै लागेर आनन्द हुनुहुन्छ। सम्यक व्यवसिता राजन तव राजर्षि सत्तम वासुदेव कथायां ते यज्जाता नैष्टिकी।